क्षमा चाहन्छु जतिजनालाई पनि मेरोबाट चाहिँ मनमा लागेको छ, I'm extremely sorry. यो लाइफ चाहिँ एकदमै गाइस जरुरत छ तपाईँहरूले फैलाइदिनुको लागि है। जो जसलाई लाग्यो वान्स अगेन, अब मेरो लास्ट हो, अन्तिम, मैले हिजो पनि भने अस्ति पनि भने सरी, यो चाहिँ अन्तिम सरी। हाम्रो जति पनि सामाजिक संसारमा फैलिएको छ यो भिडियो, तपाईँ दिदी बहिनी अङ्कल आन्टी दाजुभाइ हाम्रो जति पनि हुनुहुन्छ यो समाजभित्र, तपाईँलाई अगर यदि मनमा लागेको छ, केही खोट पुगेको छ रजत भाइबाट, मेरो कुनै मनमा पाप थिएन, मेरो कुनै इन्टेन्सन थिएन तपाईँहरूको जातलाई अब निच्चा देखाउने। तपाईँले मेरो भिडियोमा मैले उहाँलाई मात्रै भनेको थिएँ, प्रशान्तलाई, मैले प्रशान्तको आमा बहिनीलाई मात्रै भनेको थिएँ। यदि प्रशान्तको आमा बहिनीलाई पनि लागेको छ भने I'm extremely sorry आमा बहिनी, तपाईँलाई पनि यो भिडियो माध्यम मैले त्यस्तो भन्नु अर्थ नै बाध्यता पर्यो, किनकि तपाईँको छोराले आएर यो लाइभ स्ट्रिममा आएर यस्तो घिनलाग्दो शब्द लेख्यो जो कि अब कोही सहनु सक्दैन। म किन झुकेँ? किनकि हेर्नुहोस्, मैले कसै ठुलो मान्छेलाई, मभन्दा ठुलो सिनियर सिटिजनसिप मान्छेलाई मैले यदि रुलाएँ, उहाँको मनलाई दुखाएँ, म त भन्छु होला नि त आक्रोशितमा गाइस होइन, म हात जोड्दैन, म माफी माग्दैन, मेरो गल्ती छैन भने डेफिनेटली गाइस है त्यो मैले भने होला। बट त्यसपछि गाइस के के भिडियोहरू आउनु थाल्यो, फेरि कन्फरेन्स भयो लाइभ मिडियामा, मलाई गिल्टी फिल हुनु थाल्यो गाइस है, गिल्टी फिल हुनु थाल्यो। यत्रो मान्छेहरू आयो होइन, यत्रो मान्छेलाई लाग्यो मेरो शब्दले, एउटा शब्दले लागेको छ भने मलाई गिल्टी फिल हुँदै थाल्यो गाइस। रातभरि मलाई निन्द्रा लागेन, सायद मैले के बोलिदिएँ होला होइन, मेरो समाजको दाजुभाइहरूलाई यत्रो चित्त दुखेको छ, यत्रो चित्त दुखेको छ। मैले तपाईँ सबैजनाहरू पनि भनेको थिइनँ, तर पनि अब तपाईँहरूलाई लाग्यो, झुक्दिनै पर्छ गाइस है, यो कुरामा झुक्नै पर्छ। झुकेर नै अब यो कुरा अगर सल्भ हुन्छ भने गाइस डेफिनेटली गाइस है म झुक्छु गाइस, किनकि मलाई कुनै प्रब्लम चाहिँदैन, मलाई मेरो आमा बाउलाई टेन्सन दिनु चाहिँदैन। यो कुरामा अगर झुक्नु नै हो भने म तपाईँसँग हात जोडेर भए पनि तपाईँको खुट्टा पनि ढोकिदिन्छु, झुकिदिन्छु, बुझ्नुभयो? म झुक्नु रेडी छु तपाईँको सामने हात जोडेर भए पनि, तर मेरो कुनै पनि इन्टेन्सन थिएन तपाईँहरूको सबैको मनसँग खेल्ने, तपाईँको मनलाई रुलाउने। I am extremely sorry to all the people. म कसैको नराम्रो चाहँदैन, म कसैसँग दुश्मनी हुनु चाहँदैन। भोलिको दिनमा तपाईँले होइन दार्जिलिङमा बोलाला मलाई प्रोग्रामको टाइममा नबोलाला, यही कुराले कालिम्पोङमा बोलाला नबोलाला गाइस। त्यो एउटा हुन्छ नि गाइस, एउटा चिज हुन्छ, एउटा बन्डिङ, एउटा ला मलाई यस्तो भएको थियो त्यो टाइममा, अब म कसरी जाने, यो कसरी गर्ने। हामी दाजुभाइ हो, we are one, एक हुनुपर्छ। शिलङमा याद राख्नुहोस्, तपाईँले पोस्ट हेर्नु मन छ भने पुरानो पुरानो पोस्ट मेरो एकाउन्टमा जानुहोस्, एकाउन्टमा गएर तपाईँले देख्नुहुन्छ म कतिको लडेको थिएँ गोर्खाल्यान्डको लागि गाइस है। मैले कसरी चार्ट बनाएको थिएँ, मैले कति आन्दोलन गरेँ त्यहाँ, म एक्लै गएको थिएँ गाइस। त्यसपछि आयो गाइस एउटा, पहिला एकजना निक्लिनुपर्छ, एकजना निक्लेपछि you know that very well guys है, ठुल्ठुलो मान्छेहरूको पनि आँट आउँछ। त्यो टाइममा घरमा गाइस कोही निक्लेको थिएन, याद राख्नुहोस्। म त्यो भनेको होइन गाइस कि म खतरा हो, मेरो मान्छेलाई जब सहायता पर्दाखेरि जब कोही निक्लिँदैन नि गाइस, म निक्लिन्छु तपाईँहरूको लागि। म रजत भाइ यो लाइफ मात्रै होइन गाइस है, यो लाइफ मात्रै होइन, मलाई ठुलो बनाएको कसले, मलाई ठुलो बनाएको कसले, मलाई आजभोलि टिआरपी दिएको कसले, हाम्रो तपाईँलाई थाहा छ गाइस एसोसिएसनहरूलाई धेरै धेरै धन्यवाद पनि भन्नु चाहन्छु। आजको दिनमा तपाईँले मलाई टिआरपी पनि दिनुभयो होइन, एउटा सानो कुराले यस्तो दामी अन्डरस्ट्यान्डिङ भइरहेको छ आज तपाईँ र मेरो कुरा। यो म आक्रोशित भएर भनेको होइन, यो यस्तो गर्छु म guys, you know that very well, मेरो एउटा नेचर हो यो बोल्ने स्टाइल मेरो लाइफमा। यो यस्तो यस्तो गऱ्यो भने नसोच्नुहोस् मेरो घमण्ड छ, मेरो बोलीमा घटिया भन्ने एउटा शब्द चिज छ, त्यो चिज छैन। म त्यस्तो मान्छे होइन। तपाईँले जुन चिज लाइफमा देख्नुभयो रियालिटीमा भेट्नुहोस् अनि त्यसपछि भन्नुहोस् ल। Bye bye everyone, lots of love.